नमस्कार प्रिय साथीहरू, हाम्रो युट्युब च्यानलमा स्वागत छ। हाल नेपाल जेनजी क्रान्ति र त्यसपछि हुने आगामी निर्वाचनको विषयमा धेरै कुरा भइरहेको छ। तपाईले नयाँ राजनीतिक सरकार, युवा आन्दोलनका मागहरू र नयाँ नेतृत्वका कदमहरू तयार पार्ने काम सबै देख्नु भएको होला। आजको भिडियोमा म त्यही सबै कुरा समाहित गरेर विश्लेषण गर्नेछु। के परिवर्तन भएको छ, दल र नेता कुन अवस्थामा छन्, चुनौतीहरू के छन् र समाधानका दिशा कस्तो हुनुपर्ला। यो बदलावले राजनीतिक दल र नेताहरूका लागि नयाँ परिदृश्य सिर्जना गरेको छ। पहिलो कुरा, पुराना दलहरूको छवि धेरै बिग्रिसकेको छ। नीति असफलता र जनताको रोजीरोटीका सवालहरू सम्बोधन नगर्नु मुख्य आरोप बनेका थिए। युवा, विशेष गरी जेनजी, यी कुराबाट धेरै आक्रोशित छन्। अब नेताहरूको छवि निर्माण, रिपुटेसन बिल्डिङ अझ महत्त्वपूर्ण भयो। कसले कुराहरू सही गर्नेछ भन्नेछ देखाउनुपर्छ। सुशीला कार्कीले न्यायपालिका र एन्टी करप्सन मामला खोलिरहेका पुराना नेताहरूलाई जवाफदेही बनाउने बाचा गर्नुभएको छ। नयाँ पुस्ताले अब पुराना पार्टी नीतिहरू र वादाहरू मात्र होइन, तिनीहरूको व्यवहार, पारदर्शिता, जवाफदेहिता हेर्नेछ। साना दलहरू, नयाँ गठबन्धनहरू, स्वतन्त्र उम्मेद्वारहरूसँग युवाहरू जोडिन थालेका छन्। डिजिटल माध्यम, डिस्कर्ड जस्ता नयाँ प्लेटफर्म मार्फत आवाज उठ्ने गरेको छ। पहिचान, क्षेत्रीय र जातीय राजनीति अझै पनि सक्रिय छन्, तर अहिलेका युवाहरूले नेपो बेबिज जस्ता अभियानहरू मार्फत पारिवारिक र राजनीतिक अन्तर्वार्ता, डाइनेस्टिज र आफन्तवादलाई चुनौती दिइरहेका छन्। अब चुनौतीहरू अझ बढी स्पष्ट भएका छन्। पहिलो, सरकार र अन्तरिम व्यवस्थापनकर्ताहरूले प्रदर्शनकारीहरूको अपेक्षित मागहरू पूरा गर्ने, जस्तै भ्रष्टाचार विरुद्ध निवारक कार्यहरू, न्याय पारदर्शिता स्थापना गर्ने काम, ती सबैलाई व्यवहारमा उतार्नुपर्नेछ। बाचा मात्र नहोस् भन्ने दबाब उच्च छ। दोस्रो, सुरक्षा र मानव अधिकारको संरक्षण। प्रदर्शनका क्रममा गोली प्रहार, मारिनु, घरबारमा क्षति हुनु आदि घटनाले भरोसा घटाएको छ। भविष्यको स्थिति यस्ता घटनाहरू दोहोरिन नदिन आवश्यक छ। तेस्रो, स्थानीय सरकार र सङ्घीय सरकारबीच काम विभाजन र क्षमताको समस्या देखिएको छ। प्रदर्शन देशभरि फैलिएपछि स्थानीय सरकारहरूको भूमिका र प्रक्रियामा परीक्षणमा आएको छ। संसाधन, प्रशासनिक क्षमता र सुगम सञ्चार नहुँदा काम गतिमा कमी हुनेछ। चौथो, आर्थिक प्रभाव। हिंसामा परेका व्यवसाय, यातायात, पर्यटन र दैनिक गतिविधिहरूले आर्थिक घाटा सहनु परेको छ। बेरोजगारी र जीवनयापनको लागतलाई कम गर्ने उपायहरू आवश्यक छन्। अब हामीहरूले केही सुझाव दिन चाहन्छौँ जुन अहिलेको परिप्रेक्ष्यमा आधारमा थप उपयुक्त देखिन्छ। पहिलो, आर्थिक र न्यायिक सुधार तत्काल देखिने हुनुपर्छ। प्रदर्शनमा मर्ने परिवारलाई क्षतिपूर्ति, घाइतेहरूको उपचार र घाइतेहरूप्रति जवाफदेही हुने औपचारिक प्रक्रिया सुनिश्चित गर्नुपर्छ। यसले सरकारले सङ्कट स्वीकारेको र परिवर्तनका लागि प्रतिबद्ध भएको देखाउँछ। नयाँ डिजिटल साधनहरूलाई सही उद्देश्यका लागि उपयोग। डिस्कर्ड जस्ता प्लेटफर्महरूले आन्दोलनको समन्वयमा ठूलो भूमिका खेलेको छ। भविष्यमा जनताको आवाज सुन्ने ठाउँ बनेका यी माध्यमहरूलाई सरकारले सेन्सरसिपबाट सुरक्षित राख्ने कानुनी संरचना बनाउनु जरुरी छ। युवा श्रम बजार र रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू तुरुन्त सुरु हुनुपर्छ। तकनिकी शिक्षाहरू, प्रविधि उद्यम, साना एवं मध्यम उद्योगहरूको समर्थन, विदेशी रोजगारीभन्दा देशभित्रै सम्भावना बढाउने नीति। साथीहरू, अहिले नेपाल एउटा ऐतिहासिक मोडमा छ। जेनजीको आन्दोलनले देखाएको कि जनता केवल बाचा चाहँदैन, परिवर्तन चाहन्छन्। अब मुलुकले त्यो परिवर्तन व्यवहारमा देखाउनु पर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनौतीहरू स्वीकारेको छ, तर बाचा मात्र पर्याप्त होइन, कार्यनीति र निरन्तरता चाहिन्छ। मतदाता पनि जागरुक हुनुपर्छ। सिर्फ नेताको नाम वा पार्टीमा होइन, उज्जवल भविष्यका लागि योजना, योग्यता र चरित्र हेरेर मतदान गर्नुहोस्। तपाईँको एक मतमा देशको दिशा बदल्न सक्छ। आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई वर्तमान सरकारको कदमहरू पर्याप्त लाग्छ कि अझै धेरै पनि अपेक्षा छ भन्ने बारे आफ्नो विचार तल कमेन्टमा लेखिदिनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोस् ताकि हामी अझ यस्ता अपडेटहरू, विश्लेषण तपाईँलाई दिन सक्छौँ। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि नमस्कार।